केही वर्षदेखि, अझ विशेष गरी भन्नुपर्दा केही दशकदेखि नसर्ने रोगको कारणले हुने चाहिँ जटिलता, त्यसपछि डिसेबिलिटी
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र चाहिँ मृत्यु चाहिँ सङ्क्रमणको कारणले हुने रोगभन्दा बढोत्तरी रूपमा बढ्दै आएको छ। त्यसै क्रममा 2020मा भएको हाम्रो चाहिँ भन्नाले सर्वेमा 71% नसर्ने रोगकै कारण र 8% चाहिँ रोड ट्राफिक एक्सिडेन्टको कारणले गर्दा, भन्नुपर्दा समग्रमा नसर्ने रोगकै कारणले गर्दा 79% चाहिँ मृत्यु चाहिँ नेपालीहरूको चाहिँ नसर्ने रोगकै कारणले चाहिँ हुने गरेको छ। एकातिर त्यस्तो डरलाग्दो तथ्याङ्क छ जुन रोक्न सकिन्छ। समयमै निदान भयो भने बाँकी अन्य मानिस सरह जिउन सकिन्छ, त्यो एउटा चाहिँ तथ्याङ्क छ भने अर्कोतिर हामी कहाँ चाहिँ कमसेकम म स्वस्थ छु कि छैन भनेर पनि स्वास्थ्य संस्था जाने बानी बसाल्नु परेको छ। किनभने मानिस बिरामी भएपछि वा दुखेपछि पीडा भएपछि त स्वास्थ्य संस्था जानुस् भन्न पर्दैन, उहाँहरू आफै जानुहुन्छ। तर हाम्रो यो अभियानको अर्को चाहना चाहिँ के हो भने रेगुलर रूपमा स्वास्थ्य परीक्षण गराउने र स्वास्थ्य परीक्षणमा कुनै कारणवश कुनै चाहिँ कैफियत भेट्यो भने चाहिँ तुरुन्तै बनाले चाहिँ निदान भएर खानपानमा परिवर्तन, जीवनशैलीमा परिवर्तन, आदत बानीमा परिवर्तन गर्न सकियो भने त्यो नसर्ने रोगबाट हुने जटिलता, डिसेबिलिटी र मृत्युलाई चाहिँ कम गर्न सकिन्छ, रोक्न सकिन्छ भन्ने चाहिँ हाम्रो दोस्रो उद्देश्य हो। तेस्रो भनेको चाहिँ आम नागरिकलाई स्वास्थ्य संस्थामा जाने र परीक्षण गराउने बानी बसाल्नु पनि तेस्रो हो। चौथो भनेको के हो भने हामीले क्याम्पेनिङ चाहिँ भने गर्दाखेरि हाम्रा हरेक स्थानीय तहका स्वास्थ्य संस्थाहरूमा गर्दैछौँ। त्यो भनेको अर्थ नजिकैको स्वास्थ्य संस्थालाई उसको कार्यक्षेत्रभित्र भएका मानिसहरूको स्वास्थ्य तथ्याङ्क पनि प्राप्त हुने भयो। कतिजना मान्छे छन्, कुन कुन रोगका छन् भन्ने पनि त्यो तथ्याङ्क हुने भयो र भोलिका दिनमा हामीलाई बजेट प्लानिङ गर्दा अथवा प्रिभेन्सनका कार्यक्रम गर्दा वा जुन हामीले विपन्नमा चाहिँ विभिन्न प्याकेज वा चाहिँ निःशुल्कका प्याकेज, सोसियल सर्भिस युनिटका प्याकेजहरू गरिरहेछौँ नि, त्यसमा पनि बजेटिङ गर्न त्यो वैज्ञानिक प्रमाण आउँछ भन्ने चाहिँ हाम्रो चौथो कारण हो। यही कुरालाई नै मध्यनजर गरेर मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यू आइसकेपछि हामीले दुईवटा विषयगत समितिको बैठक बसालिसक्यौँ। विषयगत समिति भनेको सङ्घीय मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको अध्यक्षतामा सातवटै प्रदेशका स्वास्थ्य हेर्ने मन्त्रीज्यूहरू, मान्य मन्त्रीज्यूहरू र चाहिँ त्यहाँ चाहिँ स्वास्थ्य हेर्ने चाहिँ सचिवज्यूहरू पनि रहने चाहिँ एउटा समिति हो। त्यो समितिबाट नै हामीले चाहिँ यो निर्णय चाहिँ गराएर उहाँहरू मार्फत त्यसपछि त्यो समितिमा नगरपालिका सङ्घ पनि छ, गाउँपालिका महासङ्घ पनि छ र मनोनित चाहिँ मेयर्स फोरमका अध्यक्ष पनि हुनुहुन्छ। उहाँहरूकै अपनत्व हुने गरी, उहाँहरूसँगै समन्वय र सहकार्य गर्ने गरी यसको निर्देशिका पनि हामीले संयुक्त रूपमा पास गरेका हौँ र त्यही अनुसार मान्य मन्त्रीज्यूले पनि त्यहाँ चाहिँ सबैलाई चाहिँ अनुरोध गर्नुभएको हो र गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घ र सबै सातवटै प्रदेशका प्रदेश सरकारले पनि सपोर्ट गर्नुभएको, सहमति दिनुभएको। त्यही अनुसार काम भएको हुनाले समन्वय र अरूमा समस्या रहेन। तर अर्को कुरा चाहिँ के पनि रह्यो भने हामी तीन तहमा त छनलाई छौँ, तर जनता त लोकलमै छ, स्थानीय तहमै छ, प्रदेशसँग पनि जनता छैन, सङ्घसँग पनि जनता छैन। भनेपछि जसले काम गरे पनि त्यही नागरिकको स्वास्थ्यको लागि काम गर्ने हो। त्यही भएर त्यही नागरिकको स्वास्थ्यको लागि काम गर्नुपर्दा स्थानीय तहलाई अपनत्व दिने गरी, त्यही भएर स्थानीय तहका जुन स्वास्थ्य संस्थाहरू छन्, चाहे त्यो आधारभूत स्वास्थ्य सेवा केन्द्र भनौँ, चाहे सहरी स्वास्थ्य प्रबन्धन केन्द्र भनौँ, चाहे आधारभूत अस्पताल भनौँ, ती अस्पताल नै त्यहाँका नागरिकको पहिलो स्वास्थ्य संस्था हुन्, पहिलो कन्ट्याक्ट भन्नाले जचाउन जाने ठाउँ हो। त्यही भएर तिनीहरूलाई चाहिँ नै यो अभियानमा चाहिँ संलग्न गराउँ र त्यसको ब्याकअपमा यदि मानौँ त्यहाँ कसैलाई सुगर भएको चाहिँ निदान भयो वा प्रेसर भएको निदान भयो वा चाहिँ भने मृगौला रोग भएको निदान भयो भने त्यसलाई अब प्रदेशका अस्पताल र सङ्घका विशिष्टीकृत अस्पतालहरूसँग रिफरल मेकानिजममा बाँध्ने गरी चाहिँ हामीले काम गरेका छौँ, ताकि त्यो बिरामी त्यहाँ निदान भएर त्यत्तिकै छोडिदिने होइन, उसलाई त ट्रिटमेन्ट त गर्नु पर्यो, काउन्सिलिङ त गर्नु पर्यो। हो, त्यस किसिमको पनि हामीले चाहिँ परिकल्पना गरेका छौँ। यसलाई यो वर्षभरि हामीले यो फागुन महिनाभरि नसर्ने रोगको परीक्षणको अभियान चलाइरहँदा स्थानीय तह सबैलाई यहाँहरूकै स्रोत साधन जे छ, जनशक्ति जे छ, त्यसैलाई प्रयोग गर्नुहोस् र अर्को आर्थिक वर्षदेखि तपाईँहरूले पनि केही बजेट छुट्याउनुहोस्, सङ्घले पनि केही सशर्तमा दिन्छ, टपअप गर्छ, प्रदेशले पनि केही टपअप गर्छ भन्ने किसिमले चाहिँ एउटा सहमति पनि भएको छ। त्यही अनुसार चाहिँ अर्को वर्षदेखि पनि यो कन्टिन्युटी हुन्छ भनेर ग्यारेन्टी गर्नको लागि बजेटमा तिनै तहले अलिअलि भए पनि राखेर यसलाई चाहिँ सफल बनाउने र कन्टिन्युटी दिने गरी चाहिँ हाम्रो चाहिँ सल्लाह भएको छ, विषयगत समितिमा निर्णय पनि भएको छ।